सम्पूर्णमा नमस्कार। आज म तपाईहरु समक्ष मैले पढिसकेको अर्को किताब दर्शन के आधारको बारेमा आफ्नो अनुभव सहितको भिडियो लिएर उपस्थित भएको छु। मैले यो किताब हालसालै पढेको भने होइन, नीतिशास्त्र जस्तै यो किताब पनि लकडाउनको बेलामा पढेको हुँ। किताब पढिसकेपछि त्यसबारेमा आफ्नो अनुभव पनि त्यही बेला लेखेको थिएँ। त्यही स्क्रिप्टमा केही संशोधनसहित अहिले यो भिडियो रेकर्ड गर्दैछु, सुन्नुहोस् है त। दर्शन के आधार हिन्दीमा अनुवादित किताब हो। यो किताब पहिलो पटक रसियन भाषामा प्रकाशित भएको थियो सन् 1986मा। 414 पृष्ठ लामो किताब तत्कालीन सोभियत सङ्घका लेखकहरूले लेखेका हुन्। यस किताबको हिन्दी अनुवाद जगदीश चन्द्र पाण्डेले गरेका हुन् भने केही संशोधनसहित प्रगति प्रकाशनले भारतीय बजारमा यो किताब सन् 1990मा प्रकाशन गरेको थियो। दर्शनको परिभाषाबाट प्रारम्भ भएको किताबमा 6वटा अध्यायहरू छन्। हरेक अध्यायहरूमा उपअध्यायहरू छन् भने हरेक उपअध्यायहरूमा फरक फरक विषय किटान गरिएको छ, जसले गर्दा पाठकहरूलाई पढ्न सरल हुनेछ। मार्क्सवादी दर्शनको नाम द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद हो। समग्रमा यो किताब मार्क्सवादी दृष्टिकोणमा लेखिएको छ। यो दर्शन अध्ययन गरिसकेका व्यक्तिहरूका लागि भने किताबमा रहेका उपअध्यायभित्रका विषयवस्तुहरू त्यति नौलो नहुन सक्छ। आदिम साम्यवादी युग, दास युग, सामन्ती युग र पुँजीवादी युग जस्ता शब्दहरू धेरै पटक दोहोरिएको कारणले गर्दा पढ्दा पट्यास लाग्न पनि सक्छ। त्यसैगरी यो किताबका कुनै विषयवस्तुहरू हेर्दाखेरि नै अनुमान लगाउन सकिने खालका छन्। ती विषयहरू पढ्न मन नलाग्न पनि सक्छ। यी बाहेक यो किताबमा पाठकहरूले दर्शनको आवश्यकता कसलाई र किन छ, दर्शनका आधारभूत प्रश्नहरू के के हुन्, दर्शनको उत्पत्ति र विकास कसरी भयो जस्ता प्रश्नहरूको निराकरण पाठकहरूले पाउन सक्नुहुन्छ। किताबलाई दुईवटा दर्शनका आधारमा वर्णन गरिएको छ, अधिभूतवादी दर्शन र द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादी दर्शन। द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादी दर्शन अधिभूतवादी दर्शनभन्दा ठिक हो भनेर यसका हरेक ठाउँहरूमा तर्कसङ्गत रूपमा पुष्टि गर्न खोजिएको छ, जसले गर्दा दक्षिणपन्थी विचार अथवा अधिभूतवादी दर्शन बोक्ने जो कोही व्यक्तिलाई पनि यो किताब त्यति चित्त नबुझ्न सक्छ। नेपालको सन्दर्भमा दक्षिणपन्थी शब्द निकै सस्तो भइसकेको शब्द हो। यस शब्दको सही प्रयोग गर्नुभन्दा पनि कम्युनिस्टहरू एक अर्कालाई निच देखाउन प्रयोग गर्ने हुँदा तपाईँ हामीले के बुझ्न जरुरी छ भने दक्षिणपन्थी भन्नाले नेपालको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई सम्झिनुपर्छ, जसलाई राइट विङ पार्टी पनि भन्न सकिन्छ। अब यो किताबकै बारेमा कुरा गरौँ होला। यस किताबमा रहेको पहिलो अध्यायको नाम हो पदार्थ र चेतना। यस अध्यायमा दर्शनको आधारभूत प्रश्नहरू चेतना तथा पदार्थको सम्बन्धका बारेमा प्रश्नगत संवाद र उत्तर दिइएको छ। दर्शन, चेतना र पदार्थलाई बुझाउनको लागि उदाहरणको रूपमा संवादहरू प्रस्तुत भएको छ, जसले गर्दा कुनै पनि विषयवस्तुलाई राम्रोसँग बुझ्नका लागि धेरै उपयोगी हुनेछ भन्ने मेरो व्यक्तिगत अनुभव हो। पदार्थ अर्थात् मेटेरियल के हो, पदार्थ सम्बन्धी दृष्टिकोणको विकास कसरी भयो, प्रणाली, संरचना र पदार्थहरूको अन्तर्सम्बन्ध उजागर गर्ने कोसिस लेखकले यस अध्यायमा गरेका छन्। साथै द्वन्द्वात्मक भौतिकवादको सबैभन्दा महत्त्वपूर्ण तत्त्वहरूको निकै तथ्यपरक व्याख्या र विचारहरू यहाँ प्रस्तुत गरिएको छ। आवश्यकता र संयोग, पदार्थ र गति, गति र निश्चिलता, रूप र अन्तर्वस्तु जस्ता विषयहरूलाई सबैले बुझ्ने भाषामा वर्णन गर्नु यस किताबको अर्को महत्त्वपूर्ण विशेषता हो। पाठकहरूलाई यी विषयवस्तु पढेर आफ्नो व्यक्तिगत धारणा बनाउन निकै उपयोगी सिद्ध हुनेछ। मान्छे सामाजिक प्राणी हो भने पृथ्वीमा रहेका सबै प्राणीभन्दा सर्वश्रेष्ठ पनि हो। यो सर्वमान्य कुरा भइहाल्यो। त्यसैले दर्शनको विकासमा पनि सामाजिक जीवनको महत्त्वपूर्ण भूमिका ठहर गर्दै यस किताबको दोस्रो अध्यायमा सामाजिक तत्त्व र सामाजिक चेतनाको बारेमा व्याख्या पाउन सकिन्छ। यस किताबमा मानिसको चेतनाको आधार श्रमलाई मानिएको छ। कामको कारणले नै मानव मस्तिष्कको चिन्तन गर्न सक्ने क्षमता अरू जनावरको तुलनामा गुणात्मक रूपमा फरक भएको हो भन्ने भाव यो किताबले प्रस्तुत गर्दछ। साथै समाजको आधार र संरचना, वर्ग र वर्ग सङ्घर्ष, राज्यको विकास कसरी भयो, सामाजिक आर्थिक संरचना के हो र कसरी भयो, मानव समाजको रचना कुन रूपमा भएको हो जस्ता प्रश्नको उत्तर यस अध्यायमा पाउन सकिन्छ। यदि माथिका विषयवस्तुहरू हामीले थाहा पायौँ भने समाजको बारेमा अझै धेरै बुझ्ने इच्छा तपाईँ हामीमा आउन सक्छ। यो किताब पढेपछि नै मलाई खास गरेर नेपाली समाजको बारेमा बुझ्ने इच्छा तीव्र भएको हो।
त्यति मात्रै नभएर म चाहिँ नेपाली समाजको विकासक्रम र यसका रीतिरिवाजका बारेमा बुझ्ने प्रयास पनि गरिरहेको छु। प्रकृति र समाजको विकासको सम्बन्धका विषयमा तेस्रो अध्यायमा दिइएको छ। यहाँ 13वटा उपअध्यायहरू राखेर यो अध्यायलाई समाप्त गरिएको छ। प्रकृति जो स्वतन्त्र रूपमा यस पृथ्वीमा अस्तित्वमा छ, प्रकृतिमा रहेका प्राकृतिक पदार्थहरूका साथै समाजमा रहेका कुराले मान्छेको चेतनाको स्वरूपलाई कसरी अघि बढाउँछ, प्रकृति र समाजबीचको अन्तर्सम्बन्धलाई दर्शनको रूपमा हेर्न खोजिएको छ। यिनीहरू बीचको सम्बन्धको पाटोलाई निकै सरल शैली र भाषामा लेखिएको हुँदा पाठकहरूलाई बुझ्न सजिलो हुनेछ। यही अन्तर्वस्तुलाई बुझ्नको लागि निराशावादी र आशावादी बीचको संवाद पनि यहाँ छ। यही अध्यायमा प्रकृति र समाज बीचको अन्तर्सम्बन्धमा मार्क्सीय विचार र द्वन्द्वात्मक भौतिकवादको दृष्टिकोण लेखिएको छ, जहाँ विभिन्न खाले उदाहरणहरू दिएर मार्क्सवादको तर्कलाई पुष्टि गर्ने प्रयत्न लेखकहरूले गरेका छन्। बाँकी उपशीर्षकहरूमा मानव र प्रकृति बीचको सम्बन्धलाई सबैले बुझ्ने गरी लेखिएको छ। द्वन्द्ववादको प्रमुख नियम शीर्षक दिएर चौथो अध्यायमा द्वन्द्ववादको स्रोत, रूप र दिशाको बारेमा बयान पाउनुहुन्छ। साथै फरक फरक अन्तर्विरोधहरूको तथ्यपरक व्याख्या पनि यही अध्यायमा छ। मार्क्सवादी लेनिनवादी दर्शनको वैज्ञानिक नाम द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद हो। द्वन्द्वात्मक भौतिकवादले कुनै पनि सामान्य प्रश्नको भौतिकवादी उत्तर दिन्छ भने दार्शनिक विश्वदृष्टिकोण, विविध सम्बन्धी वैचारिक तथा ज्ञान सम्बन्धी समस्याहरूमा विचार विमर्श तथा त्यस सम्बन्धी प्रश्नहरूको समाधान दिने बेलामा द्वन्द्वात्मक विधिको प्रयोग गर्छ भन्ने कुरालाई बारम्बार पुष्टि गर्ने कोसिस गरिएको छ। हाम्रो देशका नेताहरू, विशेष रूपमा कम्युनिस्ट पार्टीका नेताहरूले नै बारम्बार भन्ने कुरा के हो भने हामीलाई कुनै बाहिरी शक्तिले काम गर्न दिएनन्। हरेकपल्ट काम गर्न नसकेको दोष अरूलाई दिने गरिन्छ। तर त्यही कुरालाई द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादले तितो खण्डन गर्छ र भन्छ कुनै पनि काम गर्नको लागि बाहिरी भन्दा आन्तरिक कारण वा अन्तर्विरोध प्रमुख हुन्छ, जसलाई सबैले बुझ्ने गरी उदाहरण दिएर प्रश्न पारिएको छ। आफूले काम गर्न नसकेको दोष अरूको टाउकोमा थोपार्ने कुरा साधारण नेपाली जनताहरूले बुझ्न जरुरी छ, ताकि नेताहरूले जनताहरूका समस्या झुटो बाधाहरू गरेर पुरा नगर्ने चलनको पूर्ण रूपमा अन्त्य हुन सकोस्। पाँचौं अध्यायमा मानिसले बाहिरी जगतका बारेमा ज्ञान कसरी प्राप्त गर्दछ, साथै प्रकृति, समाज र चिन्तनको बारेमा हाम्रो ज्ञान कसरी जाँच गर्ने, मान्छेमा भएका विशेष खालका विशेषताहरू र काबिलियतहरू किन आएका हुन्, मान्छेमा हुने विशेष क्षमता विकास हुनुमा समाजको भूमिका के कस्तो छ जस्ता प्रश्नको उत्तर भने चेतनाको सिद्धान्त शीर्षकमा लेखिएको छ। यही अध्यायबाट व्यक्तिहरूको परिवेश, ठाउँ र देश अनुसार मान्छेको क्षमताको विकास कसरी हुन्छ, मानिसमा विकास हुने क्षमतामा बाहिरी समाजको भूमिका कस्तो हुन्छ, समाजको उत्पादन भन्दा भिन्न रूपमा वा भनौँ समाजको औकात भन्दा ठुलो व्यक्ति कुनै समाजले पाउन सक्छ कि सक्दैन जस्ता प्रश्नहरूको उत्तर पनि हामी कुनै न कुनै रूपमा यहाँबाट ग्रहण गर्न सक्छौँ। स्वतन्त्रता र आवश्यकता बीचको गहिरो फरक बुझ्न चाहनेका लागि यस किताबकै सबैभन्दा महत्त्वपूर्ण अध्याय हो अन्तिम अर्थात् छैठौँ अध्याय। यहाँ प्रस्तुत गरिएको प्रश्नगत संवाद सबैभन्दा वस्तुगत, सुन्दर र तथ्यगत छ। यसको बारेमा म छुट्टै अर्को भिडियो बनाउने छु। यसको सबैभन्दा सुन्दर पक्ष के हो भने सुन्दा जति सामान्य लाग्छन् यी दुई शब्द, फरक पनि त्यति नै मिहिन्छ। यस किताबले स्वतन्त्रता र आवश्यकता बीचको फरकलाई पाठकका सामु जति सरलीकृत रूपमा प्रस्तुत गरेको छ, त्यसले यस किताबको लेखकहरूको क्षमतालाई प्रकाश पार्दछ। यदि तपाईँ हामीले यी शब्दहरू बीचको फरकपनलाई राम्रोसँग बुझेमा समाजलाई हेर्ने, बुझ्ने र परख्ने शैलीमा निकै निखार पाउने कसैको दुई मत हुने छैन। आजलाई यति नै। अर्को भिडियो मैले पढिसकेको नेपाली किताब रातमा फुलेको यामको बारेमा आफ्नो अनुभवसहित उपस्थित हुनेछु। यदि तपाईहरूलाई मैले बनाइरहेको भिडियो मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।